सो यता इन्डियामा चाहिँ लास्टै गर्मी छ क्या, काठमाडौँतिर चाहिँ अहिले के भइरहेछ, पानी परिरहेको होला हाम्रो काठमाडौँतिर चाहिँ होइन। त्यही हो ल, डाइभ हानिदिउँ न ल।
आज हाम्रो लास्ट नाइट प्लस अब फर्स्ट टाइम तेल पनि हाल्दा हो क्या इन्डियामा चाहिँ, आएदेखि एक हप्तादेखि त्यत्तिकै रहिरहेको थियो। कस्तो रहेछ बाइक है?
यहाँ फेरि दुईजनाको छुट्टै स्ट्रगल चलिरहेको रहेछ, हेर्नु नि त्यहाँ। बुसा चलाउनु फेरि बच्चाको खेल होइन नि दाइ, हाम्रो कमान्डो सरलाई नि गाह्रो परिरहेको छ ल। बुसा चलाउनु एकदमै गाह्रो छ क्या तपाईँको। सो मेरो ZX6R चाहिँ त्यहाँ वार्मअप हुँदैछ, त्यही हो ल। खै दुईजना भएर पनि सक्दैन क्या हो। सो गुड मर्निङ एभ्रीवान, त्यही हो बिहानको 6 बजिरहेछ भन्न पाए हुन्थ्यो होइन। 6 बजी जाने भनेको आज चाहिँ, आज बजिसकेको छ तपाईँको देख्न सक्नुहुन्छ 9 बजेर 3 मिनट। सो हामी चाहिँ निस्किँदैछौँ अहिले चाहिँ सिलगढीको लागि। यहाँबाट चाहिँ आज अब सन्डे हो नि त, अनि सुपर बाइकरहरू भेटाउँछ क्या अहिले बाटोमा। सो त्यही होला, कोल्ड स्टार्टहरू गर्दैछौँ हामी, निस्किनु पर्ने हुन्छ आज। भोलि चाहिँ हामी अब हुन्छ नि यतैतिर घुमेर, कहिले कहिले मन्डे जाने हो सर? मन्डे भोलि ट्याक्क लाएर आज चाहिँ यतै घुम्नुपर्छ, भोलि बिहान यसो घुमेर त्यसपछि एकैचोटि हामी इलामतिर आउँछौँ क्या। सो त्यही हो ल, as you guys can see police हेडक्वार्टरको अगाडिपट्टिको होटलमा बसिरहेको थियौँ हामी चाहिँ। सो त्यही हो, यो ठाउँ पनि घुम्न मजा रहेछ यार। ओ भाइ जाउँ, let's go, जाउँ ट्र्याक्टर सर। यहाँ चाहिँ किन ट्र्याक्टर सर भनेको थाहा छ भनिदिउँ? यहाँ ट्र्याक्टर भन्नुको कारण चाहिँ खै भिडियो देखाइदियो त एकचोटि। ट्र्याक्टर घुरे जस्तै घुर्छ क्या, घाएर घाएर, त्यही भएर चाहिँ ट्र्याक्टर सर भनेको हो क्या हामीले चाहिँ। यहाँ फेरि दुईजनाको छुट्टै स्ट्रगल चलिरहेको रहेछ, हेर्नु नि त्यहाँ। बुसा चलाउनु फेरि बच्चाको खेल होइन नि दाइ, हाम्रो कमान्डो सरलाई नि गाह्रो परिरहेको छ ल। बुसा चलाउनु एकदमै गाह्रो छ क्या तपाईँको। सो मेरो ZX6R चाहिँ त्यहाँ वार्मअप हुँदैछ, त्यही हो ल। खै दुईजना भएर पनि सक्दैन क्या हो, गाह्रो पऱ्यो त यार। ल त्यही हो ल, निस्किन आँटेको हामी चाहिँ आज। अब हामीसँग टोटल बाइक भनेको यहाँ Harley Davidson, Apache 310, R3, अनि हार्ले डेभिडसन 1800, अनि ऊ त बुसा, अनि ZX6R होइन त। ल अब यो स्टार्ट गरेपछि कुनै सुन्दै सुन्दैन, यति लाउड छ क्या यो चाहिँ तपाईँको। यो बाइक सुन्नु है त, आवाजै सुन्दैन क्या यो बाइक स्टार्ट गरेपछि त। सो यो हाम्रो हिजोको कप हो, thank you for visiting star birds number 1 moto vlogger लेख्दा छ क्या। ल हिजोको कप छ क्या यो चाहिँ हाम्रो। निस्क्यौँ निस्क्यौँ ल।
सो त्यही गाइज, हामी चाहिँ अहिले निस्किन आँटेको। अनि यहाँ चाहिँ अब धेरै बेर पार्क गर्नु मिल्दैन क्या, तपाईँको हेडक्वार्टर अगाडि नै छ नि त। अनि त्यही भएर चाहिँ अहिले फेरि हेडक्वार्टरमा लगेर बाइक राखिदिन्छ क्या। सो देख्न सक्नुहुन्छ पुलिस हेडक्वार्टर, यो चाहिँ सिक्किम पुलिस हेडक्वार्टर हो क्या, होइन भाइ? ल बाई बाई। हाम्रो भाइ भेट्न आएको रहेछ। ल बाद में मिलेंगे, फिर से आएंगे घुम्ने। ल ल मेरो भाइ है त, ल ल। सो त्यही हो, हामी चाहिँ निस्किन आँटेको। सो त्यही हो गाइस, निस्क्यौँ निस्क्यौँ ल। यो हार्लेको पछाडि बस्यो भने त कानै खान्छ क्या, त्यही भएर चाहिँ म अलिकति हार्लेलाई अगाडि जानिदिन्छु। सो R3 र हायाबुसा निस्किनै बाँकी छ क्या। ल भाइ ल है त, भेट्दै गरौँ ल। सो हामी बसेको होटेल चाहिँ यही हो, ट्याक्क लाएर यही होटेल हो। अनि त्यही हो त, राम्रै भयो भनौँ न। योपालि हामी सिक्किम दार्जिलिङ स्पोन्सरमै घुमे जस्तो भयो क्या। सो हाम्रो यो दिन्चेन ब्रदर हो कि के दिन्चे जाउँ जाउँ सर, ल जाउँ हिँड्नु अगाडि ल। आम्मामा हेर्नु त ल, अहिले एक्सचेन्ज गर्दै चलाउनुपर्छ दाइ र म चाहिँ। कति धेरै हो इन्डियाको झर्ना, हेर्नु न यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रेड लाइट क्रस गर्नु हुँदैन है, रेड लाइट क्रस र यहाँ चाहिँ ड्रिङ्क एन्ड ड्राइभ गऱ्यो भने एकदमै फाइन रहेछ। तपाईँको सिलगढीमै कति 14-15 हजारको फाइन हान्दो रहेछ क्या। सो त्यही भएर हाम्रो काठमाडौँमा त यसो फुक्यो 1000-1500को अनि क्लास दिन्छ नि, त्यस्तो छैन यहाँ त। तपाईँको ठाउँको ठाउँ हुन्छ नि, मुद्दा चल्दो रहेछ क्या। अनि त्यो बेल गर्नु पर्दो रहेछ, बेल अनलाइन बेल हुँदो रहेछ। हो त्यो बेल गरेन भने चाहिँ कोर्टमा गएको गएकै गर्नुपर्छ अरे क्या। ओ अबुई कस्तो आएको यार, गोली आइदिएर ड्युकवाला त है। सो आज सन्डे राइड हो, बी केयरफुल है एकदमै भनेको छ क्या दाइले नै अघि, किनभने सन्डे राइडमा चाहिँ तपाईँको हुन्छ नि गाडीहरू एकदमै हुतेर आएको हुन्छ क्या। गाडी भनेको बाइक भनौँ न, यता चाहिँ गाडी भन्दो रहेछ क्या बाइकले पनि। के गरेको हो यो चाहिँ यार? सो के गरेको होला यसो भनिदिनु होला होइन। हामी चाहिँ नयाँ हो नि त यो ठाउँमा। सो हामी दार्जिलिङ जाँदा पनि एउटा गाडी चाहिँ नेपालभरि घुमेर आएको थियो अरे क्या, लाइक पुरै इन्डिया र नेपाल घुमेर आएको अरे। अनि पूजा गरिरहेको थियो गाडीलाई। सो भर्खर चाहिँ के को पूजा गरेर आएको यसो कमेन्ट गरिदिनु होला होइन। सिक्किमबाट कतिजनाले हेर्दै हुनुहुन्छ। सो आज चाहिँ सिक्किममा सन्डे भएर हो कि यस्तो जाम छ यार, यस्तो जाम छ, माथिदेखि नै पुरै हुन्छ नि 1 किलोमिटर जति जाम छ क्या। सो गाडीको लाइन देख्न सक्नुहुन्छ पुरै, ए कति गाडीहरू। सो सिक्किममा चाहिँ तपाईँको जस्तै अड र इभन भन्ने नम्बर हाम्रो लकडाउनमा चलाएको थियो नि, त्यस्तो चल्दो रहेछ क्या। जस्तै आज अब दुई गते हो भने तपाईँको 2, 4, 6, 8, 10 त्यसरी चलाउनु मिल्छ। अनि 3 गते हो भने 3, 5, 7 त्यो अड र इभन चल्दो रहेछ क्या। यता चाहिँ गाडी धेरै भएको भएर ठाउँ चाहिँ सानो छ नि त, बाटो सानो छ नि त, अनि त्यही भएर चाहिँ त्यो अड इभन नम्बर चल्दो रहेछ क्या यहाँ चाहिँ। खै यहाँ त फेरि 7 0, आज त अड इभन दुइटै चलिरहेको छ यार। हिजो मलाई गलत इन्फर्मेसन दियो क्या हो।
यहाँ 37 छ, यहाँ 32 छ। फेरि यहाँ के हो, मलाई हिजो गलत इन्फर्मेसन दिएछ त्यसो भए यार। अड र इभन नम्बर भन्थ्यो कि प्राइभेट गाडीको लागि मात्रै हो कि यो येल्लो येल्लो कलरको सबै ट्याक्सी हो क्या तपाईँको। यो सेतो प्लेट भनेको चाहिँ तपाईँको प्राइभेट नम्बर हो क्या। के हो यो रानी पुल वुमेन पुलिस स्टेसन? ल केटीको लागि छुट्टै छ क्या पुलिस स्टेसन पनि ले। सो अल राइट गाइज, हामी अहिले टनेल आइसकेको छौँ। टनेल आएको बेला त बटार्ने पऱ्यो होइन। सो त्यही हो ल, यहाँ चाहिँ भित्र अलिक अँधेरो चाहिँ अँधेरो छ है। ओए जाउँ जाउँ जाउँ, गाडी एक्सिडेन्ट भएछ नि त यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क लाएर पछाडिबाट आएर ड्याममै हान्दैछ क्या, ओभरटेक गर्नु खोज्यो होला। सो देख्न सक्नुहुन्छ। ठिक छ, इन्सुरेन्सले हेरिहाल्छ नि यस्तो सानोतिनो कुराहरू त होइन।
सो आज चाहिँ हामी गएर खोलामा डुब्की हान्छौँ क्या। सो वाइकेसी फार्म गएर, वाइकेसी कि केएमसी हो, वाइकेसी फार्म गएर चाहिँ हामी स्विमिङ खेल्ने हो आज चाहिँ। सकिँदैन क्या, यस्तो गर्मी छ। अघिसम्म त ठिकै थियो, हामी 8:30 बजीतिर निस्क्यो भने त 9 बजीतिर, त्योसम्म ठिकै थियो। ठ्याक्क त्यो टनेल कटेपछि त अब बडीबाट एउटा छुट्टै हिट फाल्न थालिरहेको क्या। सो यहाँबाट अझै सिलगढीतिर त लास्टै हिट छ। मेरो पुरै हुन्छ नि खुट्टा हात सबै डढ्ने भयो हेर्नु नि, यहाँ फरक यहीँ देख्नुहुन्छ क्या तपाईँले। हेर्नु न यहाँ तलपट्टि चाहिँ पुरै कालो छ, माथि चाहिँ पुरै सेतो छ क्या। सो त्यही हो ल, हामी यहाँ अब एकछिन हुन्छ नि खाजासाजा खान्छौँ अनि निस्किन्छौँ क्या। कमान्डोको यहीँ यस्तो हालत छ दाइ, जङ्गलमा के गर्नुहुन्छ दाइ? हाम्रो दाइ कमान्डो हेर्नु नि यहाँ डल्लो परिसक्यो यहाँ गर्मीले। आयो कमान्डो दाइलाई गाह्रो भयो योपालि होइन दाइ? सो त्यही हो ल। खोइ दाइले खाजा आयो नि त यहाँ, अब केही यसो चिसो चिसो खाएर निस्किहाल्ने हो क्या। सबै भ्लगरै भ्लगर चाहिँ यतै होइन त। आमा आमा आमा।
यो मेरो चाबी हो, यो अलिसाको ल ल। सो त्यही हो, यहाँ एकदमै गर्मी छ नि त, त्यही भएर चाहिँ आइस मगाएको छु। यो चाहिँ सिटमा हाल्नुपर्ने हुन्छ क्या। सो हाम्रो सुरज सर हेर्नु नि त्यहाँ सिट चाहिँ यहाँ पनि आइस हान्दै रहेछ ऊ। सो यहाँ चाहिँ आइस हान्नुपर्ने हुन्छ, नत्र त चाक डढेर यार त। सो यो आइसले अब यसो गर्ने, ओ गर्दैछ नि दिदी। एकछिन यसो राख्नु पऱ्यो यार, सक्दैन नत्र त यति गरेन भने त यहाँ त। ल त्यही हो। ओहो हात पो चिसो भयो यार। चाहिन्छ म त जल्दैछु नत्र सक्दै सक्दैन। अनि ल अब चाहिँ सकिन्छ। ल ल तेरो कहाँ हो? तेरो यहाँ रहेछ। यो चाहिँ अलिसाको बाइक है। सो अल राइट गाइज, हामी चाहिँ अहिले ठ्याक्क लाएर यहाँ पुलमा आइसकेको छौँ। यहीँ हो तपाईँको हुन्छ नि, यहाँबाट चाहिँ सिक्किमको स्टेट स्टार्ट हुन्छ क्या। सो योभन्दा उता चाहिँ तपाईँको हुन्छ नि लाइक बेङ्गल भन्छ, वेस्ट बेङ्गल के हो, सिलगढी पर्छ सायद मलाई जहाँसम्म लाग्छ। अनि यता चाहिँ तपाईँको सिक्किमको पर्छ क्या स्टेट। यहाँ त ज्याकेट लाउन सक्दैन नि त, त्यही भएर चाहिँ अब हात डढेर पुरै कालो हुने भयो, केही छैन होइन, 2-3 महिनामा फेरि सेतो भइहाल्छ।
सो फाइनली हामी चाहिँ अहिले वाइकेसी फार्ममा आइसकेको छौँ सिलगढीमा होइन। अनि बाटोमा चाहिँ भ्लग बनाएन किनभने एकदमै गर्मी थियो एकदमै। सो त्यही होला, आज खुट्टा हात सबै डढेको छ। हेर्नु नि यहाँ देख्न सक्नुहुन्छ, हातको पुरै हुन्छ नि कलरै चेन्ज भइसकेको छ क्या। त्यही हो, टी सर्ट लाएर आएको थिएँ मैले, ज्याकेटहरू विन्डसिटरहरू लाउनै सक्दैन क्या तपाईँको, यति गर्मी छ। अहिले पनि तपाईँको लगभग 38-39 डिग्री होला क्या तपाईँको, बेलुकाको अहिले 5 बजिरहेको छ होइन। सो त्यही होला, हामी चाहिँ स्विमिङ गर्न जान आँटेको अनि सबैजना थाकेर बसिरहेको छ, तर म चाहिँ एकछिन रिल्याक्स हुन्छु क्या, ट्याक्क चिसो पानीमा एकछिन नुहाउने हो। अनि डुकाटीहरू पनि स्टार्ट गर्नु छ। भोलि बिहान हामी इलामको लागि निस्किँदैछौँ होइन। सो अस्ति हामी बसेको चाहिँ उ यहाँ माथिपट्टि हो तपाईँको, एकदमै राम्रो थियो। तर माथि चढ्नु तल चढ्नु भन्दाखेरि यहाँ बेस्ट भनेको यो हो क्या तपाईँको, ट्याक्क छिर्यो टक्क निस्क्यो होइन। एसी सेसीहरू सबै छँदैछ। सो त्यही होला, यहाँ हेर्नु न कतिजना यहाँ खेलेर बसिरहेको छ क्या। त्यही भएर अब एकछिन म नि खेलौँ, त्यसपछि अनि हामी आज डुकाटी लिएर यसो हुन्छ नि हामी सिलगढी घुम्नुपर्ने हुन्छ। यहीँ ल्याउनु न यहाँ, ल यहीँ खाइदिउँ यो चिसो चाहिँ। ल दाइले भने जस्तै चिसो ल्याइदिएछन्। त्यही हो, भोक कतिको लागेको छ? त्यही यहाँ मेरो हात डढेर हेर्नु नि यहाँ कस्तो भएको छ, यहाँ सेतो छ यहाँ रातो भएको छ क्या। सो त्यही हो ल, एक निन्द्रा पुऱ्यायो क्या हो। ल एक घुड्का हान्नु अनि रिफ्रेस हुन्छ, खानु हान्नु। सो यता चाहिँ तपाईँको सन्डे हुँदो रहेछ छुट्टी, त्यही भएर चाहिँ सन्डे यहाँ यस्तो प्याक हुन्छ, यस्तो प्याक हुन्छ। मैले चाहिँ डुकाटीमा चाहिँ तेल सिध्याएको थिएँ क्या, तेल लिएर आएको थिएँ, कहाँ राखेर आएँ यार, भुइँ नै पुरै तपाईँको तातेर त यत्रो ग्रिनरी यो के हो बोट बिरुवाहरू राखेको छ, त्यही पनि भुइँ चाहिँ लास्ट तातिँदो रहेछ क्या। यो चाहिँ तपाईँको बोट बिरुवाहरू भएन भने त पुरै जमिन तातिन्छ होला क्या। सो त्यही होला, बाइकहरू पनि नचलाएको लगभग लगभग एक हप्तै हुन आँटिसकेको छ। सो हाम्रो बाइक चाहिँ त्यहाँ हुन्छ नि मजाले राखिदिएको छ क्या। यो चाहिँ तपाईँको कस्टमरवाला पार्किङ हो, यो सौजीको गाडी हो। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ ट्याक्क लाएर छुट्टै पार्किङ। आमा ल यहाँ खोइ तेल थियो त, तेल कहाँ राखेको त? तेल खोइ यहाँ रहेछ नि त तेल। हामीले तेल चाहिँ लिएर आएको थियो, यहाँ रहेछ क्या तेल चाहिँ। सो यसमा तेलै छैन, तेल हाल्नु त्यसपछि अनि अहिले एकछिनपछि ट्याक्क लाएर ए खै डुकाटीलाई त यो त केही पनि होइन, यो तपाईँको यो 1% मात्रै हुन्छ डुकाटीले, त्यस्तो तेल खाइदिन्छ क्या। सो त्यही होला। अलिसाको बाइक यतापट्टि छ। बाइक पनि अहिले खोलामा लगाएर धुनु पऱ्यो यार, मजाले बस्दा बस्दै धुलो भइसकेको छ। यो बाइक चाहिँ हामीले गाङटोक लिएर जानु पाए भए है यस्तो मजा आउँथ्यो। यो चाहिँ तपाईँको गाङटोकको लागि, दार्जिलिङ सिक्किमको लागि best bike, one of the best. तपाईँको योभन्दा बेस्ट बाइक छैन होला क्या। यति हल्का पनि, हाई मेन्टेनेन्स पनि आउँदैन तपाईँको, जति कुदाए पनि भयो, जापानिज बन्द त। सो त्यही होला। खै यहाँ साइन देखाउँछ कि देखाउँदैन? यहाँ चाहिँ तपाईँको साइन देखाउँछ क्या, तपाईँको पहेँलो देखायो भने चाहिँ तेल छैन। ठिक छ, ठिक छ ल, अलिकति भए पनि तेल बढेछ ल।